काठमाडौँ जाने त्यो नाइट बसमा अहिलेसम्म थोरै यात्री थिए। सायद प्यासेन्जर कम भएर होला त्यहाँ लोकल प्यासेन्जर पनि चढ्न थाले। एक्कासी गाडी फुल भयो। कोही कोही काठमाडौँसम्म जाने प्यासेन्जरहरू पनि उभिएका थिए। उभिएका प्यासेन्जरहरू हल्लाखल्ला गर्दै थिए भने सिट पाएका प्यासेन्जरहरू आरामले बसिरहेका थिए। सिट नम्बर A1 झ्यालतिरको साइडमा बसेको थियो ईश्वर खत्री। उमेर त्यस्तै 50-60 वर्ष जति थियो होला। चाउरिएको अनुहार जसमा लामो दारी थियो, लामो लट्टा परेको कपाल अनि दाहिने हातको नाडीमा गहिरो चोटको निशान थियो। सेतो सर्ट अनि कालो ओभरकोट लगाएको Ishwar Khatri retired criminal psychologist अनि प्रोफेसर थियो। उसले एउटा उपन्यास नै लेखिसकेको थियो। प्रोफेसर खत्री बसको झ्यालबाट बाहिर हेर्दै हडबडाउँदै बाहिरका मान्छेहरूलाई एकटकले हेर्दै थियो। कहाँबाट आउँछन् यस्ता नमुनाहरू, ब्लडी ननसेन्स। उसले इङ्ग्लिस पत्रिका पल्टाउँदै बरबराउन थाल्यो। त्यो बसमा अब मात्र दुईजनाको लागि सिट थियो। केही समयमा बसले हिँड्ने सङ्केत दिँदै हर्न बजाउन थाल्यो। ईश्वरले सिटको छेउमा भएको पानी निकाल्यो अनि दुई घुट्की पिएर झ्यालबाट बाहिर हेर्न थाल्यो। त्यतिकैमा ईश्वरको छेउको सिटमा कोही बसेको जस्तो लाग्यो। ईश्वरले आत्तिएर हेऱ्यो। हेलो, एक 40 वर्ष जतिको मान्छेले भन्यो। ईश्वरले मुस्कुराउँदै भन्यो, हाई। हरियो रङको टी सर्ट अनि जिन्स प्यान्ट लगाएको त्यो मान्छेले काँधमा भएको ब्याग उतार्यो अनि लामो सास लिँदै पेन र पेपर झिकेर सर्ट ह्यान्डले केही लेख्न खोज्यो। ईश्वर त्यो मान्छेलाई घुरेर हेर्दै थियो, जस्तो कि उसलाई कतै देखेको झैँ या भनौँ पहिले कतै भेट भइसकेको जस्तो गरेर। त्यति नै बेला उसले देख्यो कि त्यो मान्छे पेनलाई उल्टाइ पुल्टाइ गरेर हेर्दै थियो। सायद त्यो पेनले मजाले नलेखेको हुनुपर्छ। उसले ब्यागमा भएको सबै कागज खोतलेर पुरानो कागज खोज्न थाल्यो, जहाँ ऊ त्यो पेन रगड्न सक्थ्यो। यसमा ट्राई गर्नुहोस्, ईश्वरले पत्रिका उतर्फ बढाउँदै भन्यो। ओ thank you भनेर ऊ मुस्कुरायो अनि पत्रिकामा केही लेख्ने कोसिस गर्न थाल्यो। त्यो पेन अझै नै जिद्दी गरिरहेको थियो। खोइ यता दिनुहोस्। ईश्वरले हात उतर्फ लम्काएर पेन र पत्रिका माग्यो अनि त्यो पेनलाई देब्रे हातले पकडेर जोरसँग झड्कायो अनि त्यो पत्रिकामा केही लेख्दै भन्यो, लिनुहोस्, अब लेख्न थाल्यो। एक्सपिरियन्स नै अन्तिममा काम आउँछ। आहा, हाँस्दै उसले कलम लियो अनि त्यो सेतो पेपरमा केही लेख्न थाल्यो। ईश्वरले फेरि त्यो मान्छेलाई घुरेर हेर्न थाल्यो। बस उल्लाबारी क्रस गरिसकेको थियो। झ्यालबाट बाहिर हल्का घर अनि जङ्गल मात्र देखिन्थ्यो। दुबईबाट कहिले आउनुभयो? ईश्वरले हल्का लजाउँदै त्यो मान्छेलाई सोध्यो। ऊ झसङ्ग भयो। के मलाई चिन्नुहुन्छ? तपाईँलाई कसरी थाहा भयो कि? उसले त्यो कागज राख्दै सोध्यो। तपाईँको टिकटमा देखेको थिएँ, एयरपोर्टको ट्राभल ट्याग थियो, ईश्वरले हाँस्दै भन्यो। ओ आइसी। त्यो मान्छेले ब्यागको सामानहरू हेऱ्यो अनि हल्का मुस्कुराउँदै भन्यो, you are smart mister Khatri. यो पटक ईश्वरको अनुहारमा डर त्रास थियो। तपाईँलाई मेरो नाम कसरी थाहा भयो? त्यही त, तपाईँलाई कता कता देखे देखे जस्तो लागेको थियो, ईश्वरले हतारिँदै अनि डराउँदै सोध्यो। उसले मुस्कुराउँदै त्यो पत्रिकातिर इसारा गर्दै भन्यो, अक्सर 90% मान्छेहरू पेन चलाउँदा आफ्नै नाम लेख्ने गर्छन्। ओ, ईश्वर मुस्कुरायो। त्यो मान्छेले हात अघि बढाउँदै भन्यो, हाई, विकास यादव, दुबईमा बिजनेस गर्छु, अफिसियल कामको लागि आएको थिएँ, आज फ्लाइट छ। ओ ए ए ए, ईश्वरले हात मिलाउँदै भन्यो, Ishwar Khatri, as you know, criminal psychologist and retired professor. Ishwar Khatri? विकासले ईश्वरको हात पकाडेर उसको नाम दोहोऱ्यायो। तपाईँ त्यही साइकोलोजिस्ट त होइन जसले त्यो यो किताब लेखेको थियो? के पो नाम थियो त्यसको? ए अँ, एक पर्फेक्ट मर्डर। के तपाईँ त्यही ईश्वर हो? ईश्वरले गर्वले निधार तन्काउँदै भन्यो, म त्यही ईश्वर हो। तपाईँले पढ्नु भएको छ? अह, मैले पढेको त छैन, विकासले जवाब दियो। तर धेरै सुनेको थिएँ त्यो नोभेलको बारेमा। एउटा मान्छे जसको बुढीको अफेयर अर्को केटासँग हुन्छ अनि फेरि त्यो मान्छेले धेरै चलाखीपूर्ण तरिकाले त्यो केटाको हत्या गरिदिन्छ। यसकै बारेमा होइन त्यो नोभेल? ईश्वरले त्यो कालो ओभरकोट मिलाउँदै हो भन्नेमा टाउको हल्लायो। Oh, great to meet you sir, विकासले हिचकिचाउँदै भन्यो। एक्चुअली म थ्रिलर नोभेलको धेरै नै शौकिन हो। इनफ्याक्ट म आफै मेरो पहिलो थ्रिलर नोभेल लेख्दैछु। मैले धेरै राइटरको थ्रिलर नोभेलहरू पढेको छु। मेरो एउटा साथीले तपाईँको बुक पनि सजेस्ट गरेको थियो, तर मौका नै मिलेन। आज खुद राइटरसँग भेट भयो। तपाईँलाई थाहा छ, कोही कोही त भन्ने गर्छन् नि कि त्यो कहानी मेरो रियल जीवनको कहानी हो। ईश्वरले उसको कुरा काट्दै भन्यो, मलाई थाहा छ कि मैले मेरो श्रीमतीको लभरको हत्या गरेँ अनि सबै सबुतहरू नष्ट गरिदिएँ, यही भन्छन् होइन दुनियाँले? विकास सिटमा ढल्किँदै बोल्यो, यस्तै भन्छन्। तर तपाईँ के भन्नुहुन्छ? म केही भन्दिनँ, चुपचाप लाग्छु, तर म यो कुरालाई नकार्न नि सक्दिनँ। हेर्नुहोस् विकासजी, मेरो एउटा धारणा छ। ऊ कुनै फिलोसफरको जस्तै बोल्न थाल्यो। करप्सन होस् या मर्डर, गर्नेले यस्तो पर्फेक्सनले गर्दैछ कि उसलाई पकाड्न अनि दोषी साबित गर्न मुस्किल हुन्छ भने त म त त्यसलाई उसको ट्यालेन्ट भन्छु। ईश्वर पुरै जोसमा आइसकेको थियो। अरे यत्रो पुलिस फोर्स छ, सिआइडी के के दुनियाँ थरी छन्, यी सबैलाई फेल गर्न सक्छ भने यो त आर्ट हो नि, होइन र? त्यसो भए यो नोभेल रियल स्टोरी हो? विकासले सोध्यो। अनि उसको कुरालाई काट्दै ईश्वरले भन्यो, रियल हो कि काल्पनिक हो त्यसको फैसला दुनियाँले गरोस्, तपाईँ गर्नुहोस्। अनि साइडमा राखेको ब्यागबाट एउटा किताब निकाल्दै ईश्वरले उतर्फ बढाएर भन्यो, पढ्नुहोस् अनि भन्नु कि यो पर्फेक्ट मर्डर हो कि होइन। मुस्कुराउँदै ईश्वरले त्यो किताब विकासलाई दियो। विकास त्यो किताबलाई अगाडि पछाडि हेर्न थाल्यो, जसमा कालो रङको कभरमा खुनले लतपतिएको चाकु थियो अनि अर्कोतिर एउटा लास थियो अनि सुनौलो अक्षरमा लेखिएको थियो, एक पर्फेक्ट मर्डर। तल लेखकको नाम थियो ईश्वर खत्री। विकासले केही बेर किताबमा टोलाइरह्यो अनि हल्का मुस्कुराउँदै भन्यो, Ishwar sir, I am sure किताब धेरै राम्रो छ होला, तर थ्रिलर नोभेलको पाठक भएकाले एउटा कुरा भन्न सक्छु, नो मर्डर is perfect. नाइ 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 नाइ, ईश्वर बोल्यो, जसरी मैले यो किताबमा लेखेको छु त्यो पर्फेक्ट नै छ, त्योभन्दा राम्रो तरिका हुनै सक्दैन मर्डर गर्नलाई। म मान्दिनँ, विकासले भन्यो। ईश्वरलाई हल्का रिस उठ्यो। ऊ केही भन्ने लागेको थियो, टिकट उठाउन कन्डक्टर अगाडि थियो। कन्डक्टरले भन्यो, ईश्वर खत्री। म ऊ, ईश्वरले भन्यो। अनि कन्डक्टरले विकासतिर हेर्दै भन्यो, ओके, अनि तपाईँको नाम? विकास यादव। विकासले आफ्नो नाम कन्डक्टरलाई भन्यो। कन्डक्टरले उसलाई आइडी कार्ड देखाउन आग्रह गर्यो। विकासले आफ्नो गोजीमा हात हालेर भन्यो, नाइ बिर्सिएछु। ल ल केही छैन भन्दै कन्डक्टर गयो। विकासले ईश्वरको अनुहारतिर नजर लगायो। ईश्वर उसलाई यसरी हेर्दै थियो कि उसको मनमा केही चल्दैछ। What happened? विकासले मुस्कुराउँदै सोध्यो। ईश्वर सिटमा ढल्कियो अनि हातले आफ्नो तिघ्रामा हान्दै भन्यो, विकासजी आउनुहोस्, एउटा खेल खेलौँ, खेल्नुहुन्छ? विकास दङ्ग हुँदै सोध्यो, खेल? कस्तो खेल नि? ईश्वरले विकासको हातबाट त्यो किताब खोज्दै भन्यो, त्यो तपाईँ भन्दै हुनुहुन्थ्यो नि, नो मर्डर is perfect. म तपाईँलाई च्यालेन्ज गर्छु, कहानी सुनाउँछु एक पर्फेक्ट मर्डर। सुन्नुहोस् अनि भन्नुहोस् कि मर्डर पर्फेक्ट थियो कि थिएन, अनि यदि पर्फेक्ट थिएन भने तपाईँ लेख्नुहुन्थ्यो भने कसरी लेख्नुहुन्थ्यो? केही बेरसम्म विकासले ईश्वरलाई हेरिरह्यो अनि मुस्कुराउँदै भन्यो, साँच्चै मलाई क्रिटिक बनाउन चाहनुहुन्छ भने ठिक छ, आहा सुनौँ न त। बस इटहरी पुग्न लागेको थियो। बाहिर मान्छेहरूको भिड देखिन्थ्यो अनि बसभित्र मान्छेहरूको खासखुस, अनि त्यही बसभित्र दुई स्ट्रेन्जरहरूको गफले अन्त्य मोड लिएको थियो। उनीहरूलाई थाहा थिएन कि जुन खेल खेल्न जाँदै थिए त्यसको नतिजा कति खतरनाक हुनेवाला थियो भनेर। इटहरी बस स्टेसनमा चिया चिया भनेको आवाज आउँदै थियो। चिया र पानीको बोतल बेच्नेको आवाज जताततै थियो अनि बसभित्रको त्यो सिटमा भने छुट्टै खाले मौनता थियो। ईश्वरले लामो जुगा मुसार्दै भन्यो, विकासजी सुरु गरौँ? विकासले मुस्कुराएर हातले इसारा गर्दै भन्यो, स्योर। ईश्वरले भन्यो, यो कहानी मैले फर्स्ट पर्सनमा लेखेको छु, यसमा लेखक नै हिरो छ, त्यसैले म भनेर लेखेको छु, त्यसैले म भनेर नै भन्छु। विकासले हस् भनेर टाउको हल्ल्यायो। ईश्वरको आँखामा ध्यान दिएर हेर्न थाल्यो। ईश्वरले कहानी भन्न सुरु गर्यो। 7 बिलियन्स अनुहारको यस दुनियाँको एक तितो सत्य हो कि यहाँ फोकटमा केही नै पाइँदैन। हरेक घाँस, खाना, मखमल बिस्तारा, हरेक मुस्कान अनि प्रेम कमाउनु पर्दछ। अक्सर यो यात्रामा यस्तो मोड आउँछ जहाँ धोका, गद्दारी, झुट जरुरी भन्छ। म त्यही 7 बिलियन्सको गुमनाम भिडमा फोकटको मान्छे बन्न जन्मिएको थिइनँ।
त्यसैले मैले जहिले पनि दिलले होइन दिमागले काम गरेँ। यही कारणले संसारको सफल व्यक्तिहरूको लिस्टमा मेरो नि नाम आउने गर्दछ। मेरो धेरै नै कारोबार यानि धन्दाहरू थिए। प्रपर्टी बिजनेस, फिसरिज, गाडीहरूको लेनदेन अनि एउटा ठुलो पोल्ट्री फार्म पनि। सबै थियो मसँग, इज्जत, धन दौलत, सफलता अनि मलाई माया गर्ने मेरो जीवनसाथी पनि। सुनगाभा नाम थियो उसको। विकासले देख्यो कि सुनगाभा नाम लिने बित्तिकै ईश्वरको अनुहारको रूप रङ नै बदलियो। ऊ त्यो कहानीमा यस्तो हरायो कि कहानीको सुनगाभा साँच्चै नै ईश्वरकै श्रीमती हो। ईश्वरले भन्दै गयो, मैले सुनगाभालाई जिन्दगीमा हरेक खुसी दिएँ। गाडी, नोकर चाकर, ठुला ठुला बङ्गला, हरेक यस आराम दिएको थिएँ। तर मलाई कहाँ थाहा थियो र उसलाई दिएको त्यो सारा सुख नै मेरो लागि धोका बन्नेछ। त्यो समय म फिसरिज बिजनेसमा नयाँ नयाँ थिएँ, त्यसैले धेरैजसो समय पार्टनरसँग मिटिङमा अथवा समुद्रमा फिसिङ बोटमै बिताउने गर्थेँ। सुनगाभा धेरैजसो घरमै हुन्थे। एक रात जब म घर फर्किएँ तब मैले देखेँ कि गुलाबी जोडीमा सजिएकी सुनगाभा ऐना अगाडि उदास बसिरहेकी थिए। के भयो, अहिलेसम्म सुतेको छैनौ? मैले कोट निकालेर ह्याङ्गरमा झुन्डाउँदै सोधेँ। ओ उदास हुँदै भनी, मलाई सुत्नु मन छैन, सुत्यो भने बिहान हुन्छ अनि फेरि यत्रो लामो दिन कटाउनुपर्छ। हेर सुनगाभा, म फेरि त्यही बहस सुरु गर्न चाहन्न, मैले हल्का रिसमा भने। मलाई थाहा छ तिमी घुमाएर कुरालाई त्यही ल्याउँछौ, तर मैले भनिदिइसकेँ तिमी काम गर्दैनौ। मैले कुर्सीमा बसेर जुत्ता खोल्दै भने, आखिर के कमी छ र तिमीलाई र काम गर्नु पर्यो? कमी? उसले फर्किँदै भनी। उसको आँखामा आँसु भरिसकेको थियो। के छ र मेरो जिन्दगीमा, मात्र यो मलमा बसेर तिम्रो प्रतीक्षा गर्ने बाहेक। किन गर्छौ मेरो प्रतीक्षा तिमी? मैले उसको नजिक जाँदै भने, मलाई रातिसम्म काम गर्नुपर्छ। उसको काँधमा हातले सुमसुमाउँदै भने, हेर सुनगाभा, तिमी धेरै सोच्ने गर्छौ, त्यसैले यस्तो कुराहरू मनमा आउने गर्छ। उसको मुहारबाट कपाल पन्छाउँदै भने, त्यो तिम्रो कलेजको साथी के पो नाम थियो? सुचित्रा। उसँग बजार जानु, गफ गर्न जानु। तिमीले भन्दै थियौ कि ऊ घरमा म्युजिकल क्लास लिन्छ। तिमी बरु गिटार सिक। के के छ यो दुनियाँमा गर्नको लागि? म भोलि नै गोपीलाई म्युजिक टिचरको बन्दोबस्त गर्न लगाउँछु। अब रुन बन्द गर के? मैले भन्दै गर्दा सुनगाभाको आँसु रोकिँदै थियो। भोलिपल्ट मैले गोपी यानि मेरो म्यानेजरलाई म्युजिक टिचरको बन्दोबस्त गर्न लगाएँ। 2 दिनपछि म्युजिक टिचर नि घर आएको थियो। तर जब मलाई थाहा भयो कि सुनगाभाले आफै एउटा म्युजिक टिचर राखिसकेकी रहेछिन्, बिक्की नाम हो उसको। सुनगाभाले एक दिन उसँग मेरो परिचय गराउँदै भनिन्, मेरो कलेजको जुनियर हो, सुचित्रालाई पनि उसले नै सिकाउँछ, अबबाट मलाई नि सिकाउँछ। ए ए ए hello Vicky, how are you? मैले सोधेँ। उसले हल्का मुस्कुराउँदै भन्यो, I'm fine sir. कति भयो गिटार बजाउन थालेको? उसले भन्यो, सर 4 वर्ष भयो, अनि म पार्ट टाइम डिजे नि अर्गनाइज गर्ने गर्छु, इनकेस तपाईँलाई चाहियो भने। खासमा बिकी मभन्दा धेरै यङ थियो, सुनगाभा भन्दा नि 5-6 वर्ष सानो थियो होला। दुब्लो शरीर, घुङ्रिएको कपाल, हल्का हल्का दारी अनि त्यो निर्दोष मुस्कान। ईश्वर सर, कफी लिनुहुन्छ? विकासको त्यो आवाजले ईश्वरको ध्यान भङ्ग भयो। झ्यालमा कोही मान्छे कफीको कप लिएर उभिएको थियो। नै अह, म कफी पिउँदिनँ, ईश्वरले भनेपछि विकासले एक कप कफी लियो। बसको गति तेज थियो। झ्याल बाहिरको मौसम बदलिएको जस्तो थियो। अन्धकार रातमा उनीहरू कहाँ पुगे पत्तै लगाउन सक्दैन थियो। हल्का हल्का सिमसिम पानी पर्दै थियो। विकासले एक चुस्की कफी लिँदै भन्यो, अनि बिक्की आएपछि के बदलियो? सबै बदलियो, ईश्वरले झ्याल बाहिर हेर्दै भन्यो। बिक्की आएपछि सुनगाभा निकै चेन्ज भएको थिए। जब म अफिस या पोल्ट्री फार्मबाट घर आउँथेँ त अब सुनगाभाको अनुहारमा पहिलेको जस्तो उदासी हुँदैन थियो। ऊ धेरै खुसी देखिन्थे। एक साँझ जब म घर पुगेँ, बिक्कीको आवाज मेरो कानमा परियो। म गेस्ट रुममा पुगेँ त सुनगाभा र बिक्की गिटार लिएर बसेका थिए। उनीहरूको अनुहारमा अनौठो खुसी थियो। जसरी उनीहरू मस्किँदै थिए, उनीहरूको कुरा गिटारको बारेमा त पक्कै थिएन। मलाई देख्ने बित्तिकै दुईजनै सम्हालिँदै बसे। मैले अलिक रिसाएझैँ गरेर हेरेँ अनि त्यहाँबाट रुममा गएँ। त्यो दिनबाट मैले सुनगाभामाथि खास जासुसी गर्न थालेँ। उसको ड्राइभरलाई पनि सचेत गराएको थिएँ। ऊ कहाँ जान्छ, के गर्छ, को कोसँग भेटघाट गर्छ, सबै रिपोर्ट मलाई चाहियो भनेर। कहाँसम्म पुग्यो तिम्रो गिटार ट्रेनिङ? जब म घर आएपछि यो प्रश्न गर्थेँ त ऊ अर्कै भावले मलाई हेर्थे। अँ, राम्रै चल्दैछ, अहिले त सिक्दैछु, खोइ कोट दिनुहोस् त, जाम खाना खानलाई। बिक्कीको नाम आउने बित्तिकै ऊ हतारिन्थे। समय बित्दै गयो। एक दिन म पोल्ट्री फार्ममा थिएँ अनि फार्मको त्यो घेराउ गर्न बनाएको त्यो तारको जाली हेर्दै थिएँ।
मलाई सुनगाबाको फोन आयो। सुन्नुहोस् त, सुचित्राको छोरीको बर्थडे हो रे शुक्रबार। ऊ केही सामान लिन जाँदैछ रे, मलाई नि साथै जानलाई बोलाएको छ। मैले केही सोच्दै भने, जाऊ जाऊ, यसमा किन सोध्नु। उसले पनि हस् भनी। उसले फोन राख्नु अगाडि नै मैले एउटा दाउ खेल्ने निर्णय गरेँ। शुक्रबार त म पनि फ्री छु, म नि जान्छु पार्टीमा। उसको आवाज रोकियो अनि फेरि सम्हालिँदै भनी, अँ अँ हुन्छ हुन्छ, सुचित्राको हस्बेन्ड डाकिरले पनि सोध्दै हुनुहुन्छ। म र सुचित्रा यत्रो पुरानो साथी हो, कमसेकम तपाईँलाई एकचोटि डाकिरसँग भेट्नु त पर्छ। ल ल जाऊ बजार, अलिक छिट्टै फर्किनु। सुनगाबाले फोन राखिन्। तर उसलाई थाहा थिएन कि उसको पति यानि कि म उड्दै गरेको चराको नि प्वाख गर्न सक्छु। बिल्कुल त्यही भयो जुन मलाई शङ्का लागेको थियो। साँझ जब ड्राइभरले फोन गरेर भन्यो कि सर, मैले सुनगाबा म्याडम र सुचित्रा म्याडमलाई मल बाहिर छोडिदिएर गाडीमा पर्खिँदै थिएँ, तर केही क्षणपछि जब सुनगाबा म्याडम मलबाट बाहिर निस्किनु भयो त पछाडि त्यो घुङ्रिएको कपाल भएको बिक्की पनि थियो। त्यसो भए तपाईँको हिरोको शङ्का सही थियो? विकासले बिस्तारै प्रश्न गर्यो। बिल्कुल सही थियो, ईश्वरले हल्का मुस्कान छाडेर भन्यो। यो कुराको पर्दाफास त्यो दिन भयो जब उसलाई पहिलो सबुत मिल्यो। ईश्वरले किताबतिर एकचोटि नजर लगाएर फेरि कहानी भन्न लाग्यो। तिहारको समय थियो, दिउँसोको समय। म मेरो रुममा बसेर कम्पनीको फाइल चेक गर्दै थिएँ। मेरो नोकरले ढोका खोल्यो। उसले भित्र आएर मोबाइल दिँदै भन्यो, सर एउटा केटो आएको थियो गेटमा, भन्दै थियो कि मालिक फोन भुल्नुभयो उसको घरमा। त्यो फोन सुनगाबाको थियो। मैले बुझिसकेँ कि उसले सायद म्याडम भनेको होला। नोकर रुमबाट जाने बित्तिकै मैले फोन चेक गरेँ, त्यहाँ 50 मिस कल आएको थियो। सुनगाबाले त्यो नम्बर जानी जानी सेभ गरेको थिएनन्। मैले आफ्नो नम्बरबाट त्यो नम्बरमा कल गरेँ। हेलो, को बोल्नुभएको? मैले सोधेँ। उताबाट आवाज आयो, हेलो, म बिकी, कसलाई खोज्नु भएको? हेलो। त्यो पल मेरो नसा नसामा आगो सल्किएको थियो, रिसले सीमा नआएको थियो। कहानी सुनाउँदा ईश्वरको अनुहारमा पसिना पसिना भएको थियो। लाग्थ्यो कि त्यो कहानी साँच्चै नै रियल हो। विकासले ईश्वरतिर पानीको बोतल दियो। उसले पानी खायो। अनि फेरि तपाईँको कहानीको हिरो त्यो बिकुलाई मार्छ, करेक्ट? उसले टाउको दायाँ बायाँ हल्लाउँदै भन्यो, नाइ नाइ, अहिले होइन। अब त यो कहानीमा यो हुन्छ कि यसको बारेमा तपाईँ सोच्न सक्नुहुन्न। तर यो चाहिँ साँचो हो कि त्यही पल दुवैजनाको मृत्यु लेखिसकेको थियो भावीले। विकासले देखिरहेको थियो कि ईश्वरको आँखा अजीब तरिकाले चम्किरहेको थियो। सायद यो कहानीले कुनै नयाँ मोड लिन सक्थ्यो। ईश्वरको अनुहारले त्यही भनिरहेको थियो। कुनै राजबाट पर्दा उठ्न बाँकी नै थियो। खोइ कुन ठाउँमा हो? बस रोकियो। ईश्वरको साइडको सिट खाली थियो। विकास त्यो सिटमा थिएन। ईश्वर कुनै गहिरो सोचमा डुबेको थियो। त्यतिकैमा विकास आफ्नो भिजेको हातलाई रुमालले पुछ्दै सिटमा बस्दै भन्यो, सरी। त्यसपछि के भयो? सुनगाबाको हस्बेन्ड सुचित्राको पार्टीमा गयो? विकासले रुमाल जिन्सको गोजीमा राख्दै सोध्यो। ईश्वर मुस्कुराउँदै भन्यो, गयो, उता जाने नै चाहन्थ्यो। ईश्वरले किताब उठायो अनि एउटा पेज खोल्यो जहाँ रातो चिन्ह लगाएर राखिएको थियो अनि पढ्न थाल्यो। म पार्टीमा पुग्दा त्यहाँ रौनक छाएको थियो। त्यो पार्कमा बत्तीहरूको झिलिमिलीले सुन्दर बनाएको थियो। एकातिर किचन बनाएको थियो भने अर्कोतिर डिजेको लागि। त्यहाँ म्युजिकको साथसाथै रातो निलो पहेँलो लाइट बत्ती बल्दै थिए। म सुनगाबासँग मेन गेटबाट भित्रै जान लाग्दा सुचित्रा त्यही बसिरहेकी थिए। आउनुहोस् आउनुहोस्, welcome, उसले खुसी हुँदै भनी अनि सुनगाबालाई अँगालो हाले। मैले सुचित्रालाई योभन्दा पहिले आफ्नो बिहेमा देखेको थिएँ, धेरै बदलिसकेकी रहेछ। त्यसपछि केक काटियो, खाने पिउने काम भयो अनि त्यसपछि डान्स सुरु भयो। तर म कुनामा बसेर त्यो मान्छेलाई खोजिरहेको थिएँ जो मान्छे त्यहाँ हुन्छ भन्ने मलाई पुरा शङ्का थियो। मेरो शङ्का सही पनि निक्लियो। मैले देखेँ कि सुनगाबा डिजे फ्लोरमा उभिँदै मस्किरहेकी थिए। मैले डिजेतिर अलिक राम्ररी हेरेँ, तब मेरो होस उड्यो। त्यहाँ बिक्की नै थियो। बस पुरै शान्त थियो। विकास ईश्वरलाई ध्यानपूर्वक हेरिरहेको थियो। के कहानीको हिरोलाई त्यो बाहेक अरू कुनै सबुत हात लाग्छ? विकासले सोध्यो। ईश्वरले बिस्तारै टाउको हल्लायो अनि भन्यो, अँ, अरू नि सबुत पायो। त्यो सबुतपछि सोच्नु, सम्झिनु, बुझ्नु पर्ने जरुरत नै पर्दैन। ईश्वरले लामो सास लियो अनि फेरि पढ्न थाल्यो। त्यो पुस 7 अर्थात् अङ्ग्रेजी महिनामा डिसेम्बर 22 गतेको दिन थियो। दुनियाँ क्रिसमस र न्यु इयरको तयारीमा लागिरहेको थियो। सुनगाबा एक हप्ता जति माइत बसेर आएकी थिए। दिउँसो घरको ल्यान्डलाइनमा फोन आयो। फोन कुनै होटेलबाट थियो। सर, म ग्रेट स्टार होटलबाट बोल्दैछु। तपाईँले केही दिन अगाडि हाम्रो होटलमा बस्नुभएको थियो। This is feedback call.
के तपाईँ हाम्रो होटलबाट सन्तुष्ट हुनुहुन्छ? Any suggestion? जसरी मुर्झाएको एक पत्ता तेज हावाहुरीले उडाएर लग्छ, मेरो शरीर त्यसरी नै काँपिरहेको थियो। मैले तुरुन्तै त्यो होटलको एड्रेस लिएँ अनि त्यही दिन त्यस होटल गएँ। भोलिपल्ट जब म रिस अनि डरका साथ होटल ग्रेट स्टार पुगेर इन्ट्री लिस्ट हेरेँ, रुम नम्बर 102मा दुई नाम थियो, सुनगाभा अनि बिक्की। बस त्यही त्यो पल थियो जहाँ मैले फैसला गरिसकेको थिएँ कि म बिक्कीलाई यसरी मार्छु कि दुनियाँमा कोही मान्छेको पत्नीले यस्तो गद्दारी गर्नुभन्दा पहिले हजारचोटि सोध्छे। विकासले देख्यो कि ईश्वरको आँखामा राक्षसीपन झल्किरहेको थियो। उसले किताबको पाना पल्टाएर पढ्न सुरु गर्यो। दुनियाँमा बदलाभन्दा ठुलो अरू कुनै नसा हुँदैन। आफ्नो दुश्मनलाई तडपिँदै मरेको देख्दा आउने सुकुन अर्कै हुन्छ। त्यो मैले पनि चाख्न पाएँ न्यु इयर स्पेसल पार्टीमा, जुन पार्टी मैले खासमा बिकीको कालको रूपमा सजाएको थिएँ। मैले आफ्नो बिजनेस पार्टनरहरूको साथमा सानो क्रुज बोटमा न्यु इयरको पार्टी राखेको थिएँ। बिकीलाई डिजेको रूपमा इन्भाइट गरेको थिएँ। ह्याप्पी न्यु इयर सर, हातमा वाइनको ग्लास लिएर हल्का लडबडाउँदै बिक्कीले मलाई भन्यो। आफ्नो मृत्युको केही घन्टा अगाडि 12 बजे राति जब म सबै रक्सीले मातिसकेको थिएँ, सबै थाकिसकेको थिएँ, मैले बिक्कीलाई भने, बिक्की सुन त, केही कुरा गर्नु छ तिमीसँग, आऊ मसँग। बिक्की मसँगै आयो अनि हामी बोटको त्यो ठाउँमा पुग्यौँ जहाँ हल्का अँध्यारो थियो अनि सन्नाटा पनि। Happy new year, happy new year Bikki, मैले भन्दा ऊ मुस्कुरायो। Same to you sir. तर यहाँ किन? उसले दायाँ बायाँ हेर्दै भन्यो। मैले भने, गजबको आर्टिस्ट हो यार तिमी। सर, यो डिजे पनि आर्ट नै त हो, उसले भन्यो। मैले उसको छेउमा आएर भने, नै नै नै, मैले डिजेको कुरा गरेको होइन। अनि? उसले अलिक डराउँदै सोध्यो। मैले उसको आँखामा आँखा मिलाउँदै भने, अरूको वाइफलाई आफ्नो बनाउनु पनि त आर्ट हो नि, होइन? मैले भने। ऊ झन् डरायो, लाग्थ्यो चोरलाई पकाडिसकेको मैले। के मतलब के सर, तपाईँ के भन्न खोज्नु भएको? सटअप भन्दै मैले उसको गालामा जोरले थप्पड हान्न लगाएँ। ऊ गिडगिडाउन थाल्यो। सर सर, मैले त I'm sorry sir, म साँचो भन्दैछु, सुरुवात मैले गरेको होइन सर, प्लिज सर छोडिदिनु मलाई, सर प्लिज सर। ऊ भाग्न थाल्यो। मैले त्यहाँ पहिले नै फलामको रड लुकाएको थिएँ। मैले रड उठाएँ अनि उसको टाउकोमा हानेँ। बिक्की जमिनमा ढल्यो, खुनले लटपटिएको थियो, तर सास अझै बाँकी थियो। म उसको छातीमा घसेँ अनि उसको घाँटी आफ्नो दुवै हातले थिच्न थालेँ। ऊ तडपिरहेको थियो। उसले मेरो नाडीलाई जोडले समात्यो, यस्तो जोडले कि उसको नङले मेरो नाडीमा गाडिएको थियो, तर म उसलाई घाँटी थिचिराखेँ। 5 मिनट लाग्यो होला, उसको हात ललाकुलुक भयो अनि मेरो नाडीबाट झऱ्यो। मैले थाहा पाएँ कि उसको सास रोकिएको थियो, ऊ मरिसकेको थियो। त्यो अँध्यारोमा मैले उसलाई सिपको किनारसम्म लगेँ। मलाई थाहा थियो कि बडी पानीमा फ्याँक्दा केही समयपछि पानीमाथि पक्कै तैरिन्थ्यो। उसको व्यवस्था नि मैले गरिसकेको थिएँ। मैले उसको बडीलाई जालीमा बेरेँ, त्यही जाली जुन हामी पोल्ट्री फार्मको घेराउ गर्छौँ। तारले बनेको त्यो जालीमा बिक्कीको बडी अनि ठुला ठुला 5वटा ढुङ्गा हालेँ अनि पानीमा फालिदिएँ। खेल खत्तम। That's amazing, विकासले मुठी कस्दै भन्यो। बडी डिकम्पोज भएपछि तैरिन पाउँदैन अनि पानीमुनि नै माछाहरूले खान्छन्, राइट? उसले ईश्वरतिर हेर्दै सोध्यो। ईश्वरले गर्वले आफ्नो लामो जुगा मुसार्दै थियो। त्यो पल ईश्वरको नाडीमा एउटा घाउको निशान देखिँदै थियो। अनि यसरी मेरो कहानीको हिरो आफ्नो बदला लिन सफल हुन्छ, त्यो पनि यस्तो पर्फेक्सनले कि न पुलिसलाई डेड बडी मिल्छ न त कुनै केस बन्छ, अनि सजायको त कुनै सवाल नै छैन। ईश्वरले खुट्टा हल्लाउँदै भन्यो, एक पर्फेक्ट मर्डर छैन त? ल भन्नु थ्रिलर एक्सपर्ट साहब, ईश्वरले विकासलाई मजाक रूपमा सोध्यो। मेरो कहानीमा केही रिभ्यू दिनु छ तपाईँलाई, के मान्नुहुन्छ यो एक पर्फेक्ट मर्डर हो भनेर? पानीको बोतलबाट एक घुट्की पिउँदै विकासले भन्यो, सर यो कहानी धेरै राम्रो छ, रियल हो कि फिक्सनल हो, I mean जसरी अरूले भन्छन् त्यो त थाहा छैन, तर हुन चाहिँ यो एकदम मस्त छ। तर तर भन्दा भन्दै ऊ रोकियो। के तर भन्नुहोस्? ईश्वरले सोध्यो त उसले मुस्कुराउँदै किताब आफ्नो हातमा लियो अनि भन्यो, तर म यसलाई पर्फेक्ट मर्डर भन्न सक्दिनँ। पर्फेक्ट मर्डर त त्यो हो जहाँ दुश्मनको खेल खत्तम पनि होस् अनि हातमा घाउ पनि नआओस्। विकासले भन्ने बित्तिकै ईश्वरले हडबडाउँदै आफ्नो नाडी लुकाउने प्रयास गर्यो। विकासलाई घुरेर हेर्दै एक घुड्की पानी पियो अनि झ्यालबाट बाहिर हेर्न थाल्यो। बस कुनै स्टेसनमा पुगिसकेको थियो। ईश्वरले हिम्मत जुटाउँदै भन्यो, तपाईँ नै भन्नुहोस् न त, तपाईँले यो कहानी लेखेको भए कसरी लेख्नुहुन्थ्यो?
तपाईँको कहानीको हिरोले पर्फेक्ट मर्डर कसरी गर्थ्यो, म पनि त सुनौँ। विकासले त्यो किताबलाई त्यही छेउमा यसरी राखिदियो कि उसलाई यसको जरुरत नै पर्दैन त्यो कहानी भन्न। मुस्कुराउँदै भन्यो, ईश्वर साहब जरुर सुनाउँछु, तर यस्तो डिटेलमा होइन, सर्टकटमा सुनाउँछु, ओके? हुन्छ, सुरु गर्नुहोस्, ईश्वरले घाँटी झट्काउँदै भन्यो। विकासले लामो सास लिँदै भन्यो, सुरुको कहानी त त्यस्तै हुन्छ जस्तो तपाईँले सुनाउनु भएको। मलाई एक दिन थाहा हुन्छ कि मेरो वाइफको उसको कलेजको जुनियरसँग अफेयर चल्दैछ। त्यो केटा बिक्की मेरो पत्नी अनि उसको एक साथीलाई गिटार सिकाउँछ। म बिक्की र उसको जासुसी गर्छु अनि लुकेर तिनीहरूको कुरानी सुन्छु। मेरो वाइफको साथीको हस्बेन्ड, जसको नाम जुनै नाम दिँदा नि हुन्छ, ईश्वर खत्री राखिदिन्छु। ईश्वर आफ्नो नाम सुनेर मुस्कुरायो अनि सिटमा ढल्किएर हात बाँधेर बस्यो। विकासले भन्दै थियो, क्यारेक्टरसँग कन्फ्युज नहुनु होला, फेरि भन्छु, मेरो पत्नीको अफेयर गिटारिस्ट बिकीसँग थियो अनि मेरो पत्नीको एक साथी चाहिँ जसको हस्बेन्डको नाम मिस्टर ईश्वर हो। म बिक्कीलाई मार्ने प्लान बनाउँदै थिएँ, बस मलाई एउटा मौका चाहिएको थियो। तर एक दिन जब म अफिसबाट आएर अरू दिनको जस्तै लुकेर दुईजनाको कुराहरू सुन्दै थिएँ, बिक्की मेरो पत्नीसँग भन्दै थियो, यार यो सुनगाबाको हस्बेन्ड ईश्वर कस्तो अचम्मको छ, बिना कारण शङ्का गर्छ। उसलाई लाग्छ कि मेरो अनि सुनगाबाको अफेयर चल्दैछ, तर हामी हाँसेर बोल्छौँ किनकि त्यहाँ तिम्रो कुरा हुन्छ। मेरो पत्नीले बिक्कीको हात समातेर भन्न थाली, ऊ त क्रिमिनल साइकोलोजिस्ट हो, शङ्का त गरिहाल्छ नि। बिक्कीले भन्यो, त्यो त हो, तर कहिलेकाहीँ मलाई लाग्छ कि ऊ ढोकाबाट हाम्रो सबै कुरा सुन्छ, डर लाग्छ मलाई त। त्यो दिन मलाई थाहा भयो कि गिटारिस्टको अफेयर मेरो पत्नीसँग थियो अनि फेरि ईश्वरलाई पनि लाग्थ्यो कि उसको पत्नीको अफेयर नै त्यही गिटारिस्टसँग छ। ईश्वरको बारेमा केही खोजी गरेर थाहा भयो कि ईश्वर मान्छे चलाक त छ, तर त्यस्तो धेरै पनि होइन। त्यही दिन मैले फैसला गरेँ कि बिक्कीलाई मार्ने पाप आफ्नो टाउकोमा लिनुभन्दा ईश्वरसँग गेम खेल्छु, काम पनि तमाम हुन्छ अनि मेरो हातमा घाउको निशानी पनि आउँदैन। विकासको कहानी सुन्दा सुन्दै ईश्वरको आँखाको चमक अनि अनुहारको बेचैनी बढ्दै गइरहेको थियो। के भयो ईश्वर साहब? विकासले अलिक जिस्किँदै भन्यो, तपाईँ किन यस्तो नर्भस हुनुभएको? यो त मैले कहानी सुनाउँदैछु, त्यही नि यसको त बुक पनि छैन। मैले सुनाएको कहानीमा जे गर्न नि पाउँछु। ईश्वरले मुख गर्दै भन्यो, ल ल केही भएको छैन। विकास मुस्कुराउँदै भन्यो, प्लानिङ त मैले बनाइसकेको थिएँ, तर मलाई चाहिएको थियो एउटा मौका। मौका मलाई त्यो दिन मिल्यो जब मेरो पत्नी सुचित्राले मलाई एक दिन भने कि छोरीको बर्थडे सेलिब्रेसनको लागि केही सामान लिन बजार जानु छ। मलाई थाहा थियो कि त्यहाँ सुचित्रालाई भेट्न बिक्की जरुर आउँछ अनि मलाई यो पनि थाहा थियो कि ईश्वरले आफ्नो पत्नीमाथि पक्कै जासुसी गराएको हुन्छ। त्यसैले मैले सुचित्रालाई भने, हुन्छ जाऊ जाऊ, तर मेरो गाडी बिग्रिएको छ, यस्तो गर न, सुनगाबालाई बोलाउ न अनि उसकै गाडीमा जाऊ, तिमीलाई साथी पनि हुन्छ। मेरो तिर निशानामा लागिसकेको थियो। सुचित्रा र सुनगाबा जब मल पुगे तब त्यहाँ ईश्वरको ड्राइभर नजर लगाएर बसिरहेको थियो। उसले बिक्कीलाई त्यही देखेर ईश्वरलाई सबै कुरा भनिदियो। के भयो, कता हराउनु भयो ईश्वर साहब? It's just a story. विकासले ईश्वरतिर पानीको बोतल दिँदै भन्यो। ईश्वरको त्यो मिस्टेरियस अनुहारमा नक्कली मुस्कान आयो अनि विकासले अगाडि भन्न सुरु गर्यो, जे पनि भयो त्यसले क्रिमिनल साइकोलोजिस्टको मनमा शङ्काको बिउ छर्न काफी थियो अनि यही समय थियो कि अर्को प्लानको। एक दिन ईश्वरको पत्नी सुनगाबा जब मेरो घरमा आई तब मैले मौका हेरेर उसको ब्यागबाट उसको फोन झिकेँ। ऊ गएपछि मैले आफ्नो नम्बरबाट 50 चोटि मिस कल गरेँ अनि फेरि ईश्वरको घर गएर नोकरलाई यो भने कि यो फोन आफ्नो मालिकलाई दियो। मालिक भन्नुको कारण यो थियो कि उसले त्यो फोन ईश्वरलाई नै दियोस्। केही समयपछि मेरो नम्बरमा अननोन कल आयो। आवाज ईश्वरको थियो। उसले सोध्यो, हेलो, को बोल्नुभएको? मैले भने, हेलो, म बिक्की, कसलाई खोज्नु भएको? हेलो। उताबाट फेरि केही आवाज आएन। बस तेज रफ्तारमा कुदिरहेको थियो, सायद यस्तो तेज जसरी ईश्वरको दिमागमा सोचहरू दौडिरहेको थिए अनि नसामा खुन। विकासले आफ्नो ह्यान्डब्यागतिर हेर्दै भन्यो, अनि फेरि आयो त्यो पार्टीवाला रात। सुचित्रा त्यस्तो बेवकुफ नै थिइन कि ऊ पार्टीमा आफ्नो प्रेमी बिक्कीलाई पनि बोलाउँछ। उसलाई थाहा थियो कि मेरो अगाडि बिक्कीलाई उसको साथ हुँदा शङ्का बढ्न सक्छ, त्यसैले उसले रिलेटिभ्सको नाम लिस्टमा बिक्कीको नाम लेखिन्। तर मलाई थाहा थियो कि ईश्वर त पक्कै आउँथ्यो सुनगाबासँग, त्यसैले मैले बिक्कीलाई एज अ डिजेको रूपमा बोलायो। पार्टीमा बिल्कुल त्यही भयो जुन मैले सोचेको थिएँ। ईश्वरले बिक्कीलाई देख्यो अनि उसको शङ्का सच्चाइमा बदलियो।
बसभित्र ईश्वरको अनुहारको रङ परिवर्तन हुँदै थियो। ऊ कहिले विकासलाई हेर्थ्यो त कहिले बेल्ट मिलाउने बहानामा उभिन्थ्यो। विकासको त्यो कहानीले उसको होसहवास उडाइसकेको थियो। विकासले भन्यो, चिया पिउनुहुन्छ? ईश्वरले हतारमा नाइ भनेर टाउको हल्लायो अनि भन्यो, तपाईँ सुनाउनुहोस् के भयो त्यसपछि? विकासले मुस्कुराउँदै भन्यो, ओके। उसले फेरि सुनाउन थाल्यो। अनि ईश्वरको मनको शङ्कालाई मैले साँचो बनाइदिएँ, तर कसैको हातबाट कसैको हत्या गराउने यो काफी थिएन। कसैको हत्या गराउन चाहिन्छ बदलाको भावना। यसको लागि मैले चालेँ अन्तिम दाउ। न्यु इयरको आसपास मैले सुचित्रासँग कतै घुम्ने प्लान बनाएँ। मलाई थाहा थियो कि सुचित्रालाई मसँग भ्याकेसन मनाउने कुनै इच्छा त थिएन, तर ऊ चलाक थिए। उसलाई थाहा थियो कि उसले मानिन भने मेरो मनमा शङ्का झन् धेरै बढ्छ। म, सुचित्रा अनि छोरी होटल ग्रेट स्टारमा बस्यौँ अनि केही दिन घुमेर फर्कियौँ। केही दिनपछि मैले ईश्वरलाई पब्लिक नम्बरबाट कल गरेँ अनि होटलको सर्भिसको फिडब्याक मागेँ। रिसको आगोमा जल्दै गरेको क्रिमिनल साइकोलोजिस्टले यो बिर्सियो कि यदि कोहीले नाम बदलेर होटलमा बस्छ भने उसले घरको फोन नम्बर त सही लेख्दैन नि। उसले होटलको एड्रेस सोधेर होटल पुगे। रिसेप्सनमा गएर इन्ट्री रजिस्टर चेक गरेँ अनि त्यहाँ गएर त्यही नाम देखियो, विक्की अनि सुनगाभा। झ्यालबाट चिया चिया भनेको आवाज आयो। मैले भने, चाहिँदैन। ईश्वर जसको घाँटी सुकिसकेको थियो बोल्यो, म खान्छु, एक कप दिनु। ईश्वर चियाको कप हातले समाएर एक टकले विकासलाई हेरिरहेको थियो। विकासले हातले इसारा गर्दै मुस्कान छरेर भन्यो, चिया पिउनुहोस्, it's just a story. Yeah yeah of course. ईश्वरले चियाको चुस्की लियो। विकासले भन्यो, बस यसपछि म आरामले बसेँ। अब बाँकीको काम त ईश्वरले गर्नेवाला थियो। हुन पनि त्यस्तै भयो। जनवरीमा मैले थाहा पाएँ कि विकीको हराएको रिपोर्ट लेखिएको थियो। पुलिसले धेरै खोजी गरे तर पनि केही प्रमाण भेट्न सकेनन्। मैले मनमनै ईश्वरलाई धन्यवाद भने। मेरो दुश्मनको कहानी खत्तम भएको थियो अनि मेरो हातमा केही निशान पनि बसेको थिएन। And this is when I called perfect murder. ईश्वरको हातमा चिसो भइसकेको चियाको कप थियो। गएको आधी घन्टामा उसले एकपल्ट पनि आफ्नो जुङ्गालाई मुसारेको थिएन। विकासले झ्यालबाट बाहिर हेर्दै देख्यो कि उसको स्टेसन आइसकेछ। ईश्वर साहब, मेरो ओर्लाने ठाउँ त आयो, विकासले आफ्नो ब्याग भिर्दै भन्यो। म त यहीबाट छुट्टिन्छु, तर यो कुरा चाहिँ जरुर सोच्नु होला कि कसको कहानीमा पर्फेक्ट मर्डर थियो। After all it's just a story. हुन्छ। Well it was nice meeting you Vikas, ईश्वरले हडबडाउँदै भन्यो। विकासले भन्यो, सेम here, मेरो त आज दुबईको फ्लाइट छ ईश्वर साहब, तर दुनियाँ धेरै छोटो छ, किस्मतले जुरायो भने जरुर हामी भेट्नेछौँ। Good bye. जिन्दगीमा कोही कोही यसरी आउँछन् कि उनीहरूको केही झलक कहिल्यै बिर्सन सकिँदैन। ईश्वर पनि विकास गएको हेरिरहेको थियो, तर ऊ यो समय कहिल्यै बिर्सन सक्दैन थियो। विकासले ईश्वरको त्यो नोभेलको कहानीलाई अन्त्य मोडेर गएको थियो। विकास गएपछि ऊ केही बेर आँखा चिम्लेर बस्यो। जब बस चल्न थाल्यो तब आँखा खुल्यो अनि टाउको दायाँ बायाँ घुमायो। उसले लामो सास तान्यो, आँखीभौँ खुम्चाएर सबैतिर नजर डुलायो। केही समय अगाडि उसँग जे जे भएको थियो त्यो सबै अझै उसको आँखा अगाडि मडारिरहेको थियो। Thank God it was just a story, उसले आफैलाई भन्यो अनि साइडमा राखेको पत्रिका फेरि पढ्न थाल्यो। तर उसको दिमागमा बार बार त्यही विकासको स्टोरी आइरहेको थियो, तर ऊ आफूलाई त्यो पत्रिकामा अल्झाउने कोसिस गर्दै थियो। केही समयपछि बस अर्को स्टेसनमा रोकियो। बसभित्र कोही छिरेको आवाज आयो। एक युवक थियो, काँधमा एउटा ल्यापटप ब्याग भिरेको थियो। हेलो, उसले भन्यो अनि ईश्वरले पनि हेलो भन्यो। त्यो 20-24 वर्षको केटाले आफ्नो सामानहरू राख्यो अनि उसको छेउको सिटमा बस्यो। एक पर्फेक्ट मर्डर, यसको राइटर को हो? उसले सिटमा राखेको ईश्वरको नोभेल उठाउने कोसिस गर्दै भन्यो। ईश्वरले हतारिँदै किताब खोस्यो। कोही हो? होइन, कोही एभरेज राइटर हो, ईश्वरले किताब ब्यागमा राख्दै भन्यो। केही समय बसभित्र सन्नाटा छायो। त्यो केटाले भन्यो, खासमा मलाई त मोरङबाट चढ्नुपर्ने थियो, तर बस छुटेकाले अर्को गाडीमा आएको। त्यो गाडी यहीसम्मको लागि मात्र रहेछ, झन्न यो बस भेट्टाए। ईश्वर फेरि तर्च्यो। के तपाईँ पनि मोरङबाट हो? ईश्वरले सोध्यो। उसले हो भन्यो। के नाम हो तपाईँको? ईश्वरले हडबडाउँदै प्रश्न गर्यो। उसले भन्यो, विकास, विकास यादव। ईश्वरको कानमा यो नाम गुन्जिरह्यो। ईश्वरले टाउकोमा हात राख्दै सोच्न थाल्यो कि यदि विकास यादव यो मान्छे हो भने त्यो को हो? को थियो त्यो मान्छे? को थियो? यो प्रश्न ईश्वरको दिमागमा ठुलो आवाजले सोधिरहेको थियो। उसलाई त्यो मान्छेको एक एक कुराहरू याद आइरहेको थियो। उसको मुस्कानको एक एक झलक ईश्वरको आँखा अगाडि कुनै फिल्म जसरी चलिरहेको थियो। Are you okay sir? नयाँवाला विकास यादवले सोध्यो, जो ईश्वरको पत्रिका आफ्नो हातमा लिएर पढिरहेको थियो।
ईश्वरले इसारामा ठिक छु भन्यो। त्यो केटो फेरि पत्रिका पढ्न थाल्यो। त्यसै बेला ईश्वरलाई याद आयो कि त्यो मान्छेले कलमले के लेख्दा पत्रिकामा पनि लेखेको थियो अनि यो पनि भनेको थियो कि अक्सर 90% मान्छेहरू पेन चलाउँदा आफ्नै नाम लेख्ने गर्छन्। ईश्वरले केही नबोली साइडमा बसेको केटासँग त्यो पत्रिका खोसियो। त्यो केटा डरायो। हतारमा पत्रिकाको फर्स्ट पेज हेऱ्यो त त्यहाँ पेनको आधी आधी अक्षरमा लेखिएको थियो, डाकिगिर।